पहिला पहिला ठुल्ठुला खेतहरू रोप्थ्यो अरे भन्छन् राति राति है। के केले रोप्थ्यो अरे नि त भन्थे।
है।
अहिले अब हामीले
हो त्यही भन्थ्यो है, बिहान जाँदाखेरि रोपिसक्यो अरे, खाजा लगेर काल्ना राखिदिने, फर्केर आउने, खाइसक्थ्यो भन्थे है।
रोपिसकेको हुन्थ्यो अरे। त्यो भूत मसानले नि धान रोप्थ्यो अरे कि पहिला।
हाम्रो भाउजूलाई नि यहाँ उयो के भन्छ, बक्सी भन्छ कि के भन्छ, यो गर्न आउँछ अनि भाउजूलाई चाहिँ प्रायः केटी मान्छेहरूले गर्दैनन् नि त यस्तो चाहिँ। बस्ने खुट्टा दुख्यो पापा दिदी उता राखिदिन्छु। तिमी नि धान रोप्न जाने हो? हाँ, रोप्न आउँछ? रोप्न आउँछ? ल बस ल पापा, एकछिन उठ त। ल बस ल।
माटो चाहिरहेको छ हाम्रो बहिनीलाई चाहिँ यहाँ।
ल हजुरहरूले पनि धान रोप्न मन भएदेखि यहाँ सहभागी हुनुहोस्। अब यहाँ खेत रोप्न लागेको छु, कसरी रोप्ने के गर्ने भनी अब यहाँ सिक्न आउनुहोस् हजुरहरू पनि। यहाँ यसरी माटो फल्न पर्छ,
यसलाई चाहिँ के बौसी गरे के भन्छ होइन, यहाँ चाहिँ अर्को ड्याङ बनाउन लाग्नु भएको।
यस्तो गरिरहेको छ। ल
त्यो चाहिँ हाम्रो भाउजूले नि गरिरहनु भएको। हाम्रो दिदीले चाहिँ यहाँ बिउ उखालेर आउनु भइसक्नु भयो अहिले। ड्याडीहरूलाई चाहिँ त्यहाँ अनि आजलाई चाहिँ त्यो माथिको चाहिँ ड्याङ छुट्याइरहन्, माथिकोलाई माथिको मात्र रोप्ने भनेर। अनि गर्लफ्रेन्ड चाहिँ कहाँ जानुभयो त तपाईँको?
खै अब गइसिन चाहिँ अब कता गएको पनि थाहा छैन। अब
बोयफ्रेन्डलाई एक्लै छोडेर कहाँ गयो त गर्लफ्रेन्ड?
गइसिन कता गएको पनि थाहा छैन।
यहाँ केही शब्द भन्नु होला, गर्लफ्रेन्ड चाहिँ भर्खर उत्पत्ति हुनुभएको घरबाट।
गर्लफ्रेन्ड चाहिँ यहाँ धान रोप्नलाई आउनु भएको छ।
यहाँ आँख लागिदिन्छ।
पानी सलल खै त्यो यता बोक्नु हो त।
हामीले चाहिँ यहाँ बत्ती जानेर आउने भएर अनि ढिला भयो। अहिले चाहिँ यहाँ पानी लाउनलाई ऊ त्यहाँ ड्याडीले चाहिँ त्यहाँ ऊ त्यो वाल लाउनु भएको, यो यति वाल जतिमा चाहिँ लाउने आज रोप्ने।
बोक्यो भने चाहिँ यता यहाँ जम्दैन त है।
यहाँ चाहिँ हिजो बेलुका रोपेको यतिमा चाहिँ धेरै मान्छे छैनन्, के गर्नु।
त्यो पल्लो अलिकति सिधा लगाइदिनु अझै यता यहाँ। हामी त यहाँ धान रोप्न लागेको, रोप्न मन छ भने हजुरहरू पनि यहाँ धान रोप्न आउनु होला। त्यो चाहिँ 15 गते रोप्ने हो। अब यहाँ त्यहाँ एउटा बहिनी सीता बहिनी छ रोपाइँमा, यहाँ एउटा मेरो बुहारी भयो। अनि अब
बोयफ्रेन्ड भए
आफूलाई भन्न हस्बेन्ड भयो भनेर के को। अनि ल हामी चाहिँ यहाँ आज धान रोपेर हजुरहरूलाई देखाउने छौँ।
किन लाज लाग्यो मिस्कालाई? तिमी नि रोप्न जाने हो? तिमी घर जाने कि अनि मसँग बस्ने? घर नजाने तिमी? किन घर जानु मन लाग्दैन? मेरो माया लाग्छ कि मम्मीको लाग्छ? कसको माया लाग्छ?
मेरो माया लाग्छ मैसँग नुनु गर्ने है।
हामी चाहिँ यहाँ धान रोप्ने आजै।
मम्मीको बिचरा अनुहारभन्दा खुट्टा गोरो देखिन्छ।
काम घामले डढेर नि म त भन्दा म गोरु छु के को काम गरेर घामले डढेर पो त म।
सत्य भाइलाई
सबै चुनालाई काट्यो नि त्यो सापन टिपन बनाएर ल्यायो कि
त्यही त।
त्यो काटेर खानु छ नि पखाले सोडेर चिपेर चाहे त ज्यादा नै यस्तो मुटु पनि
आन्टी धान रोप्न झर्नु, मिना पनि झर।
भिडियो गर्न थालिसक्यो।
हजुर भनेर
ल धान रोप्न आउँछ।
मम्मी मेरो काम छ अहिले।
त्यो को दिदी आउने भनेको त बोलाउनु पर्यो।
भन न।
जिस्काइदियो।
त्यहाँबाट पो रमाइलो रोप्नु मन लागेको सिरियल अलिक माथि छ।
है
कति वर्ष भइसक्यो रहर लागिरह्यो होला। यसपछि भयो म जान जान्छ होला।
मुस्का
के अरे
ल
हाम्रो यहाँ
अब चिनी पाण्डेले धान रोपेपछि हर चिनी बास्ना आउने हुन्छ।
चिनी बास्ना धान फल्छ। ल
चिनी चाहिँ फल्छ भन्नु न।
चिनी फल्छ, धान फल्दैन।
चिनी पनि फल्छ, हराली बास्ना चिनी बास्ना नै आउँछ।
चिनी त के बास आउँछ र?
ल
चिनी त मान्छेको नाउँ पो चिनी पाण्डे राखेको त, धान पनि चिनी फल्छ त होइन?
चिनी फल्छ। ए हात त कता गयो कता, म कति छिटो रोप्थेँ कहिले पहिला खै त।
ल छर्किने है।
ल धेरै वर्ष भयो होला हौ मैले नरोपे त। उठि बसाइ साइला सबै लाने।
यो पानीले भिज्यो कि बिहान, अनि त्यही भएर रोपिदिइहालौँ भनेर।
आछु।
यहाँ त हिलै छैन त यहाँ।
छैन भने रुख गर्ने ठाउँ पनि छैन त्यहाँ त।
किन यिनीहरू छिटो गयो त्यो बहिनी ढिलो भयो भने त यतापट्टि माटै रहन्छ। ओहो ओहो ल हेर। ए अन्जु
मम्मीलाई झ्याप्नु न मम्मीलाई। अब 15 गते खेल्नुपर्छ आन्टी।
हुन्छ लक्ष्मी मम्मी।
हुँदैन, 15 गते छ्याम्नुपर्छ। 15 गते आउनु त्यहाँ। अलिक बुझो थोरै हाल्नु है, मान्छेको धानमा कुन हुँदैछ।
अनि कहाँ धेरै फाल्छ त गाँठ?
साइली धान रोप्नु नि त। अब कृषिको यहाँको माटो जति आलीमा हालिदिइहालेछन्।
हेर्नु न छैन त नि, यो बिउ लाउने नि छैन खै त।
धान फल्छ त है।
के फल्छ त? चिनी फल्छ त अनि धान फल्दैन भन्नु नि दाइ।
हजुर हजुर।
धान रोप्नलाई यहाँ झन् हाम्रो टोल छिमेकका हाम्रो बहिनी पनि यहाँ आछन् रोप्नलाई।
अब 15 गते धमाका हुन्छ। 15 गते चाहिँ तपाईँहरूलाई नि रोप्नु मन छ भने आउनु होला।
यहाँ हिलो खेल्नलाई आउनु होला।
होइन मैले त धेरै नै हालेँ क्या हो, लक्ष्मी मम्मी भनेर त मेरै छुट्ने त।
बिल छैन उम्रिएन
तर यो थोरै रोप्ने, एउटा एउटा रोप्ने धान बिउ हो र?
होइन नि, यो थोरै रोप्दो रहेछ।
हो
एउटा चाहिँ होइन, दुईटा तिनटा।
त्यो एक्लै धान कि के भन्ने त के रोप्छ वर्ष यो हिला हात हाले होला है लक्ष्मी मम्मी।
पोहोर रोपेनन् है।
कहाँ रोप्नु, कति वर्ष भइसक्यो यो कन्दाईहरूको छाउन्जेल रोप्ने,
मेरो रोप्न गएको जस्तो लाग्यो हिजो।
रोपेको छैन।
त्यो मिना सानो
अँ
गएन।
यहाँदेखिबाट स्टार्ट गर्नुभयो हाम्रो मम्मीहरूलाई चाहिँ उहाँ पुग्नु भइसक्नु भयो अहिले।
त्यो नेहालाई भनेको थिएँ साप्लेम जाँदा शनिबार।
त्यहाँ रोपै पो हेर्नु त।
हो हाम्रो आन्टी नाचिसक्नु भयो, यहाँ मम्मी नाच्दैनन्। नाच्दिनु यहाँ आन्टी र तपाईँ यहाँ। खै बोयफ्रेन्डलाई पनि नचाउनु त्यहाँ तपाईँको।
अब बिउ हात हालेर नाच्यो त होइन, त्यही त हो। हिला के नाच्नु अब? गाउने मन्दिरमा मम्मी रमाइलो गर्ने नि।
त्यो त रमाइलो भयो।
एकजना गीत गाउनु, एकजना नाच्नु, अहिले पो रमाइलो हुन्छ।
हो भने ड्याडी खै त यहाँ नाच्न, आन्टीले गीत गाउँछन्।
तिमीहरू गीत गाइदिए अनि हामी नाच्छ के भनेर नाच्यो
ल गीत गाउनु त यहाँ ड्याडीले नाचिदिन्छन् हौ यहाँ बिचमा आएर।
मम्मी गीत गाउनु, अङ्कल नाच्नु।
जिप क्या।
टाउको ठोक्याइदिए हान्दा नि हुँदैन हो नि। मादल लिएर आइज नि त, अब भाइले लिएर आइज। सानो भाइ मादल बजाउँछ,
15 गते यता।
भाउजू गीत भन्छ, नातिहरूमा गीत भन्छ भइहाल्यो।
दिनभरि रोप्नु पर्थ्यो बाबा, आँखा देख्ने बेलासम्म बिहानबाट निहुरेको गाउँमा है।
हो नि है।
मुसलधारे पानी आयो नि त्यो प्लास्टिक जाब म त कहाँ राख्थेँ, दिनभरि भेट्थेँ।
मलाई
त्यो प्लास्टिक ओढ्यो नि दुख्छ पानी छिटाले है।
अनि त्यो घुम पनि त हो नि,
त्यस्तो त पाउँदैन हाम्रोतिर त हुन्थेन, पहिला पहिला आमाहरूको पाला हुन्थ्यो।
सालको पात छापेर घुम बनाउँथे नि त पहिला पहिला।
सालको होइन भर्लाको,
हाम्रोमा त सालको पातको हो, सालको पात छाप्ने अनि त्यहाँबाट घुम बनाउने।
होइन भर्ला हुन्छ हाम्रोतिर। पहिला पहिला आमाहरूको पाला हुन्थ्यो, हाम्रो माइततिर हुन्छ, हाम्रो घरमा त खालि पला।
अनि पछि त प्लास्टिक आएको हो नि। अनि
घुम ओढ्यो भने त तातो नि हुन्छ नि
हो नि, फेरि प्लास्टिकको पनि प्लास्टिक छापेर नि घुम बनाउन थालिहाल्यो नि पछि त।
है।
हो नि, हामी जान्ने भएपछि त अनि प्लास्टिक छापेर घुम बनायो। पहिला हामी सानो सानो हुँदा त प्लास्टिकको नै हो कि सालको पातमै हो।
सालको हुँदैन, भोर्ला पातको हुन्छ।
होइन, हाम्रो माइत त्यो हाम्रो घरतिर त सालको छ नि त।
म त यति यति सुधारको
पहिला पहिला ठुल्ठुला खेतहरू रोप्थ्यो अरे भन्छन् राति राति है, के केले रोप्थ्यो अरे नि त भन्थे।
है।
अहिले अब हामीले
हो त्यही भन्थ्यो है, बिहान जाँदाखेरि रोपिसक्यो अरे, खाजा लगेर काल्ना राखिदिने फर्केर आउने खाइसक्थ्यो भन्थ्यो है।
रोपिसकेको हुन्थ्यो अरे। म त्यो भूत मसानले नि धान रोप्थ्यो अरे कि पहिला पहिला। अब त्यस्तो होला है,
साँच्चीकै भनेको कि
भएकै कुरो त होला
साँच्चीकै त हो त नि, ख्याल हो त। पहिला अब हामीले थाहा पाइकन त हामीलाई त के थाहा, हाम्रो थाहा थिएन, जिजू बराजु पाला होला नि।
होइन, हाम्रो बाबाआमाले पनि थाहा पाएन नि, उनीहरूले पनि भने सुने।
हामी पनि त्यही गर्नु पर्ला हौ, राति सबै खाजा साजा बनाएर छोडिदिने,
ठिक्क पारेर राख अनि यहाँ त झन् आउँछ नि अलिखेर साँझ परेपछि भुरादेखि बुढासम्म आउँछ भन्छन्।
छोडेर अनि सबै छोडेर अनि जाने।
ल दाइ,
ल ल
ल लक्ष्मी मामी
त्यही पखाल्नु न, त्यही पखाल्नु न।
ल, धन्यवाद तपाईँलाई।
ल पानी सुक्दै आउँदै गएछ।
ए
पानी निक्लिँदाखेरि हिलो भइ नै हाल्छ।
बाटा माथि हाल्नु जाने तिमी
अब भोलि बेलुका रोप्नु, भोलि एकछिन म अहिले मेरो उता जाने काम भएर कहाँ सुन्छ।
पानी सुक्यो, सुक्दै आउँदै गएछ।
अँ जाने हो,
भित्र के छ?
माटो छ। रोप्न जाने हो, रोप्न जाने हो, रोप्न रोप्न
नेपाल
टाढा भएन
त्यहाँ।
यता दुर्गामा।
अँ अब हाम्रो चाहिँ यहाँ रात परिसक्यो, यहाँ चाहिँ रात परिसक्यो। अब राति चाहिँ अनि अँध्यारोमा भिडियो क्लियर देख्दैन। मम्मीहरूले चाहिँ ऊ त्यहाँबाट स्टार्ट गर्नुभएको थियो, यति पुरै रोपी भ्याउनु भयो। अब आजलाई चाहिँ यति भन्दै हामी बिदा हुन चाहन्छौँ। हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। Bye bye.